Nepal, 65% of people depend on agriculture for their livelihoods. Most are small subsistence farmers in rural communities, far from agricultural suppliers and services. Farmers report that their greatest problem is crop losses from disease and pests. But farmers in rural areas lack access to plant protection services, especially safe integrated pest management, or IPM, solutions. Climate change is also making these disease and pest problems worse.
2 सालसम्म राम्रै भएको थियो, अनि यसपालि चाहिँ यस्तो भएको। यसपालिदेखि चाहिँ यस्तो आयो, यो रोग आयो भन्नु होइन।
CABI is an intergovernmental agency working with national governments and stakeholders to implement the global PlantWise program in 34 countries to help farmers to address these plant health problems. The CBF plant doctors play an important role to address invasive species in Nepal by reporting outbreaks in remote communities to the national surveillance system and extending safe IPM-based solutions. Climate change is a main cause of increased problems with invasive species. The CBF plant doctors have played a key role in helping Nepal cope with the Tuta absoluta tomato pest, which arrived in 2016. Building on this experience, the CBF plant doctors are an important part of government plans to cope with the fall armyworm, which arrived in 2019 and devastates maize crops.
राख्नुभयो। वास्तवमा यो प्लान्ट क्लिनिक कार्यक्रमले हाम्रो अहिले जुन नयाँ नयाँ इन्भेसिभ स्पेसिसहरू नेपालमा भित्रिरहेको छ, यहाँले जुन राख्नुभयो टुटा एब्सोलुटा, जुन गोलभेडामा लाग्ने एउटा प्रमुख शत्रु किरा थियो, त्यसको पनि हामीले व्यवस्थापन गर्नको लागि यो जुन प्लान्ट क्लिनिकबाट तयार भएका डाक्टरहरू हुनुहुन्छ, उहाँहरू मार्फत पनि हामीले यो किरा व्यवस्थापन गर्नको लागि हामीलाई धेरै नै सहयोग प्राप्त भयो। होइन, धेरै धेरै राम्रो फाइदा भएको छ। यो चाहिँ अब यो प्लान्ट क्लिनिकहरू अहिले ठाउँ ठाउँमा सञ्चालन भइरहेको छ। हाम्रा जो प्लान्ट क्लिनिकको तालिम लिएर जो प्लान्ट डाक्टर बन्नुभएको छ हाम्रा प्राविधिक साथीहरू, उहाँहरूले एउटा निश्चित ठाउँमा जम्मा भएर किसानहरूले आफ्नो बाली बिरुवाको नमुनाहरू, रोग किरा लागेको नमुनाहरू त्यहाँ ल्याउनुहुन्छ। अनि त्यहाँ त्यसको पहिचान हुन्छ, समस्याको पहिचान गर्नुहुन्छ र त्यहाँ हाम्रा प्लान्ट डक्टरहरूले चाहिँ त्यसको व्यवस्थापन कसरी गर्ने, उचित व्यवस्थापन, खास गरी यो रासायनिक विषादीको प्रयोगलाई चाहिँ घटाउँदै लिएर गएर खास गरी हाम्रो आइपिएमको जुन हाम्रो प्र्याक्टिस छ, त्यो प्र्याक्टिसलाई त्यसमा मुख्य सिफारिस चाहिँ आइपिएमलाई नै आधार बनाएर हाम्रो प्लान्ट डक्टरहरूले चाहिँ सिफारिस गरिरहनु भएको छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो देशमा जुन किसानहरूले विषादीको जुन प्रयोग जुन बढ्दो थियो, त्यो विषादीको प्रयोगलाई घटाउनको लागि चाहिँ यो प्लान्ट क्लिनिक कार्यक्रमले चाहिँ हामीलाई धेरै नै सहयोग पुर्याएको छ। अनि क्याबीको सहकार्यमा पनि अहिले हामीले यो प्लान्ट क्लिनिकको कार्यक्रमहरूलाई अगाडि बढाएका छौँ। त्यस्तै गरी आइडी नेपालले पनि यो कार्यक्रमलाई सँगसँगै अगाडि लिएर गएको छ र
PlantWise has trained 9,200 plant doctors, providing services reaching over 18 million farmers through plant clinics. PlantWise has been in Nepal since 2009, working with the Ministry of Agriculture and training over 300 plant doctors. In 2017, PlantWise, the Nepal government, and IDE trained 20 community business facilitators, or CBFs, to become plant doctors. CBFs are last-mile entrepreneur farmers who market agricultural technologies with a focus on safe integrated pest management solutions.
हो, यसको चाहिँ दुईवटा समस्या छ। यो काउलीको चाहिँ यहाँ जरामा चाहिँ कमिलाले एकदम असर गरेको छ। यसको रातो कमिलाले चाहिँ यो जराको कमलो भाग चाहिँ सबै खाइसकेको छ होइन। अनि यहाँ चाहिँ नि यो काउली फल्ने यो फक्रिँदै गरेको अवस्थामा छ र टन्नै लाइछ।
आजभन्दा झन्डै 5 वर्ष अगाडितिर चाहिँ आइडी नेपाल अन्तर्गत सिबिएफको यो सोधेर चाहिँ काम गर्थेँ, उहाँहरूलाई बताउने गर्थेँ। र त्यो सिबिएफको साथसाथै आइडी नेपालले चाहिँ यो हाम्रो नेपालको नेपाल सरकार अनि यो क्याबी इन्टरनेसनल अनि आइडी नेपाल उहाँहरूको यो संयुक्त आयोजनामा चाहिँ फेरि प्लान्ट डक्टरको एउटा कार्यक्रममा बनाउनु भयो र त्यो कार्यक्रममा चाहिँ मैले ट्रेनिङ लिएँ र त्यो ट्रेनिङले चाहिँ मैले चाहिँ यो प्लान्ट क्लिनिक चाहिँ नि यो हाम्रो गोदावरी नगरपालिकाको वडा नम्बर 5 र 6 मा गरेर एकै ठाउँमा नभएर प्रत्येक टोल बस्तीहरूमा चाहिँ चलाउँछु म, जहाँ जहाँ हाम्रो किसान समूहहरू हुनुहुन्छ छ होइन, जसले गर्दाखेरि चाहिँ किसानको समस्या चाहिँ मैले अलि सजिलोसँग समाधान गर्न सकेको छु। प्लान्ट डक्टर के अरे सिबिएफ भएर काम गर्दा चाहिँ महिनामा 7-8 हजार रुपियाँ कमाउँथेँ सिजनमा। कारणले गर्दाखेरि चाहिँ यो अहिले चाहिँ म 12-13 हजार रुपियाँ चाहिँ सिजनमा चाहिँ लिने गर्छु। किसानको समस्याहरू बढ्दैछ, जसले गर्दाखेरि चाहिँ उहाँहरूको डिमान्ड पनि बढ्ने क्रम चाहिँ जारी छ। को काम गरेर म स्वयं आफै पनि किसान भएको हिसाबले मेरो आफै गोलभेडा खेती गर्छु, काउली खेती गर्छु, अनि मेरो आफ्नो घरको काम पनि भएको छ। अनिखेरि किसानसँग बेला बेलामा भेटेर उहाँहरूको सुख दुःख समस्याहरूसँग छलफल पनि हुन्छ। त्यसले गर्दा चाहिँ खुसी लाग्छ। यो पैसै सब कुरो चाहिँ होइन जस्तो लाग्छ मलाई, तर उहाँहरूसँग चिनजान नै सब कुरो हो। तर त्यो भन्दा भन्दै फेरि पैसा पनि चाहिने रहेछ भन्ने कुरा चाहिँ, किनभने हिँड्नु पऱ्यो, फोन गर्नु पऱ्यो, एसएमएस गर्नु पऱ्यो, सबै गर्नु पऱ्यो होइन। यसले गर्दा चाहिँ पहिलाको भन्दा चाहिँ अहिले बढेको छ, राम्रो लागेको छ मलाई।
The CBF plant doctors work with collection centers and coordinate closely with government extension. The Nepal CBF Plant Doctor Program is a successful pilot, working with the private sector to reach last mile communities with plant protection services.
फेरि कुन रोगको पहिचान पनि थाहा थिएन कि हामीलाई, अब के रोग लागेर मर्दो रहेछ, ओइलाउने, अब कमिला लाग्ने, गाँठे रोग लाग्ने होइन, त्यस्तो सबै हुन्थ्यो त्यो बेलामा। रूपा मिसले गर्दाखेरि हामीलाई धेरै सहयोग भएको छ होइन। अब कुनै पनि रोग लागेको यो उपचार गर्नुपर्छ भन्नुभएको छ। अब जस्तो सुकै फुर्सद नभए पनि उहाँ तुरुन्त आउनुहुन्छ कि हाम्रो यस्तो समस्या भयो मिस आउनु भने पनि आउनुहुन्छ, के रोग लागेछ तुरुन्तै पत्ता लगाएर उपचारको पनि के अरे भन्नुहुन्छ। ओइलाउने रोग यस्तो हुन्छ, गाँठे रोग लाग्दाखेरि यो उपचार गर्नुपर्छ, सब लाग्दाखेरि यो यो उपचार गर्नुपर्छ भन्ने कुराहरू सबै सिकाउनु भयो। अनि रोगको बारेमा नि भन्नुभयो। अनि हामीले रोग अहिले चिन्छौँ, तरकारीमा लागेको रोगहरू। रोगहरू अब लाग्दाखेरि पहिला विषादी प्रयोग नगरिकन गाउँघरकै झोलमोलहरू प्रयोग गर्ने, अनि खरानी पानी, साबुन पानीहरू प्रयोग गरेर पहिला एकैचोटि अब विषादी प्रयोग गर्नुहुन्न भन्ने कुरा पनि सिकाउनु भएको थियो। तरकारी लगाउने अनि समूहबाट समूह बनाएर सबै मिलेर बस्ने सिकाउनु भयो होइन। अनि विभिन्न तालिमहरूमा पनि गयौँ हामी, त्यहाँबाट नि कुराहरू जान्यौँ। अनि केही समस्या पऱ्यो भने हामी फोनबाट पनि सोध्छौँ। मिस धेरै सहयोग गर्नुभएको छ। बन्द कौली खाना बाहेक हामी बेच्न पनि अहिले उ भएको छ, आम्दानी पनि लिइराखेको छौँ। 30-50 हजार जति होला। अनि त्यो पैसा चाहिँ नि बच्चालाई टिफिन दिने होइन, अनि स्कुलमा फी तिर्ने, बच्चाको नाममा खाता नि खोल्दा महिनामा 1000 गर्छु बच्चाकोमा, कहिलेकाहीँ आफ्नोमा पनि गर्छु। त्यही हो।
The 20 CBF plant doctors have reached over 20,000 farmers through regular plant clinics in their first year. The CBF plant doctors also support Nepal's new federal system, working closely with the local government. CABI, the Nepal government, and IDE are working together to bring this approach to scale.